यस्तो अपराधी असैलाई छिट्टै मार्नुपर्छ भन्यो, मार्नुपर्छ पर्दैन ल, यसलाई कारवाही गर्नुपर्छ।
बालबालिकालाई चाहिँ ढुङ्गाले थिची थिची मारेर एउटै खाडलमा पुरिएको अवस्थामा लास भेटिएको छ। दर्शकवृन्द,
यो जनताले अब सुरक्षा पाउने कहाँबाट हो? के को आश गर्ने अब हामीले? हामीले आश गर्ने ठाउँ कहाँ रह्यो ल भन्नु सबले। आश गर्ने ठाउँ कहाँ रह्यो? कहाँ रह्यो? कहाँ रह्यो?
गाउँलेहरू भन्छन् स्थानीय असैको हात छ भनेर चाहिँ गाउँलेहरूले यति बेला भनिरहेका छन्।
हे भगवान, यिनी अपराधी यसो, हे भगवान, यो असैलाई सबैभन्दा यो असैलाई खोजौँ, सबभन्दा असैलाई खोजौँ, असैलाई।
दर्शकवृन्द, यति बेला हामी तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँमा छौँ। तिहार नजिकै यहाँ चाहिँ 13 र 14 वर्षका बालबालिकालाई चाहिँ ढुङ्गाले थिची थिची मारेर एउटै खाडलमा पुरिएको अवस्थामा लास भेटिएको छ। दर्शकवृन्द, यति बेला हामी घटनाको बारेमा के हो त वास्तविकता कुराहरू जानकारी लिनुको लागि हामी यहाँसम्म आएका छौँ। हामी पीडित पक्षसँग वास्तविकता कुरा के हो त खास भनेर हामी यो तुलसीपुर 13 दमार गाउँमा आएका छौँ, घटनास्थलमै आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो घटनाको बारेमा तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हत्यारालाई के कस्तो सजाय हुनुपर्ने हो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
मेरो बाबु राति लगभग तपाईँको 27 गते 10 बजे खानासाना खाइसके 10 बजे हामी सबै सँगै सुतेका छौँ। सँगै भन्नाले आफ्नो आफ्नो कोठामा साँझ 27 गते साँझ, 27 गते साँझ आफ्ना आफ्ना कोठामा खानासाना खाइसके एकछिनसम्म ऊ पनि मोबाइल खेलाएर बसिरह्यो, हामी पनि बस्यौँ, गफसफ गऱ्यौँ।
27 गते साँझ राति।
अनि गरिसकेपछि त्यहाँबाट आमा म त सुत्छु अब भन्यो, ल हुन्छ सुत बाबु अब। अनि ए राति बाहिर ननिस्किनु है, मलाई के भने आजभोलि मान्छे बच्चा छोप्ने भन्ने हल्ला छ नि त, यसले गर्दाखेरि मैले बाबु राति बाहिर ननिस्केस् है, राति बाहिर एक्लै ननिस्केस् नि, बरु मलाई फोन गरेस्, मलाई अनि बोलाएस्, राति बाहिर एक्लै ननिस्केस् भनेर भने, हुन्छ आमा भनेर भने। अनि त्यो दाइ थियो, दाइ त्यो बस्ने भए हुनाले एक्लै सुत्यो आजभोलि। अनि त्यहाँबाट पछि
यो जहाँनिर यो लास भेटियोदेखि कति कति टाढा बस्नुहुन्छ तपाईँहरू?
हजुर ए हाम्रो उता चोकमा हो सर, चोकमा, मेन रोडमा, मेन रोड चोकमा, त्यही हो।
घर त उहीँ चोकैमा पसल, चोकको पसल हो। त्यही चोकको पसल छ नि उतातिर, त्यही घर हो।
अनि पछि त्यहाँबाट त्यो 27 गते जब खानासाना खाइन, आफ्नो आफ्नो कोठामा सुतिसकेपछि 28 गते दिन बिहान 4 बजे उठेँ म।
त्यो नानीको चाहिँ यहीँ हो घर।
4 बजे उठिसकेपछि आमा छोरी उठ्यौँ। आमा छोरी उठिसकेपछि नानीले यताउता अरू काम गर्नलाई, मैले पनि अरू अरू काम गरेँ। पछि त्यहाँबाट बाबु ढुवा खोल, पूजा कोठामा केही सामान बनाउनु छ मलाई, बाबु ढुवा खोल ढुवा खोल भने, बोलेन, अब रहेनछ, बोलेन। नबोलेपछि त्यहाँबाट किन सुतिरह होला कि यस बेलासम्म बाबु उठ्के भनेर भने ढोका जोरले ढक्काए। ढोका धक्काएपछि भित्र मान्छे छैन। अघिपछि त्यस्तै लरबर पारेर कपडा छोरेको हुन्थ्यो। त्यस दिन तन्ना ब्ल्याङ्केट पट्याइ पट्याइकन राखेको थियो। पट्याइ पट्याइ राखेको थियो, आज यस्तो काम किन गर्यो त्यसले, पट्याइ पट्याइ कपडा राखेको छ भन्ने भने मैले त्यहाँबाट फोन हान्न सुरु गरेँ। फोन हान्न सुरु गरेँ 6 बजेर कति 6 बजेर 52 मिनटमा 4 पटक फोन गएको छ।
52 मिनटसम्म
यी बिहानको समय हो।
बिहानको 28 गते बिहान, 27 गते बाबु हरायो, 28 गते दिन बिहान।
त्यसलाई फोन लाग्यो, बाबुलाई फोन लाग्यो।
अनि 4 पटक सही सही फोन गयो, 5 पटक पुग्ने बेला फोन काट्यो, फोन काट्यो। फोन काटेपछि नजिक आयो होला त्यही भएर फोन काट्यो होला भने मैले, नजिक आइयो होला त्यही भएर फोन काट्ने।
मर्निङ वाक जान्थे।
बिहान मर्निङ वाक जान्थ्यो, आजभोलि 2-4 दिनमा गएको थिएन। फेरि योभन्दा पहिला साथीहरू 5-7 जना, कहिले 7-8 जना साथीहरू भएर मर्निङ वाक जान्थे, अनि त्यहाँ आउँथे। त्यहाँबाट अनि यतिखेर 4-5 दिन भयो लगभग दसैँभन्दा यतातिर मर्निङ वाक गएको थिएन त्यो। अनि नजाँदाखेरि पछि यहाँबाट यो कहाँ गयो त यस बेलासम्म आएन भने भनिसकेपछि त्यहाँबाट अब यसका मन मिल्ने साथीहरू को को हुन् त भनेर सुरुमा मैले बिनारामको बुढीलाई फोन हाने, तिम्रो छोरो कहाँ छ भने, घरै छ दिदी भनेर भने। अनि त्यहाँबाट यतापट्टि पारिपट्टिको एउटा बाबुलाई फोन हाने, बाबु तिमी कहाँ छौ भने, म त यहाँ आएको छु, बेलझुन्ने आएको छु आन्टी भनेर भने। किन भने, मैले आज हाम्रो सर त कता गयो अनि मर्निङ वाक कोही गएको थियो कि भनेर फोन गरेँ हौँ, अनि अहिलेसम्म आइपुगेको छैन, कहाँ गयो बाबु भनेर भने। अनि त्यहाँबाट पछि खै त के हामी त यहाँ आएछौँ भनेर भने। अर्को साथीलाई सोधेँ, म घरै छु भनेर भने। अनि अर्कोलाई सोधेँ, म घरै छु भनेर भने।
अब सबै घरमै छौँ भनेपछि साथीहरू मन मिल्ने साथीहरू घरै छन् भने यो कहाँ गयो त, आफन्त कहाँ त, यो नसोधेर कहिले जान्न थियो, कहीँ जाँदाखेरि मलाई नसोधेर कहिल्यै जान्न थियो, जहाँ जाँदाखेरि पनि आमा म जान लाग्छु भनेर सोधेर जान्थ्यो। अब यो नसोधेर कहीँ गएन। जब मेरो मोबाइल फोन काट्छ भने कसैले लगिसक्यो मेरो नातिलाई, कसैले सिद्धाल्यो भन्ने मलाई झिसिङ झिसिङ डर लाग्यो जस्तो भन्नु लाग्यो। अनि मैले अब तत्कालै झट्ट गएर प्रशासनलाई निवेदन दिनु पर्यो भनेर के अरे चौकीमा निवेदन लेख्न पठाएर निवेदन दिन पठाइयो, फोटोसहित पख्नु म भन्छु।
अनि यो यहाँ लास भएको कुरा चाहिँ पछि कसरी थाहा पाउनुभयो?
अनि निवेदन दिइयो, निवेदन दिइसकेपछि अनि हजुर किन थोरै थोरै कि धेरै लाग्यो भने ओभर लाग्यो भने नगरौँ बरु होइन भने अनि मैले सबै भन्नु पऱ्यो नि त।
भन्नुहोस् होइन, भन्नु भन्दै
अनि पछि निवेदन दिइसकेपछि उहाँहरूले एकपटक पनि आएर ल खोज्न जाम पनि भन्नु भएन, खोज्नु भएको छैन, सोध्नु भएन।
निवेदन दिएको ठाउँबाट
अनि निवेदन ठाउँबाट चौकीबाट कोही पनि आउनु भएन, हामी आफै दौराधाप गऱ्यौँ, खोज्यौँ। अनि त्यहाँबाट खोज्दा खोज्दा अरू बगाललाई यता पठाएर म हिजो तुलसीपुर गएँ इपार काम। अरे सत्त म भन्दा भन्दा बिर्सेँ, 28 गते दिन राति मलाई अपरिचित व्यक्तिले फोन हान्यो, दुईवटा नम्बरबाट फोन आयो।
28 गते
पहिला आयो नमस्तेबाट अनि एनसेलबाट फोन आयो। फोन हानेपछि यो कहाँ पऱ्यो भने मैले भने कहाँ हान्न खोज्या र भन्यो भने यो जसले फोन उठाइरहेको छ त्यसैलाई हान्न खोज्या हो भन्यो। अनि त्यसैलाई हान्न खोज्या अनि के हो त, किनको लागि, के को लागि हो भन्यो भने शरद आचार्यको के भन्ने पर्नुहुन्छ भन्यो। शरद आचार्यको म हजुरआमा हुँ, मामाहरूको हजुरआमा हुँ भन्यो भने शरद आचार्यको म साथी हुँ भन्यो भने शरद आचार्यको साथी भएपछि मेरो बाबु कहाँ छ बाबु भन त, छिटो छिटो भन बाबु, छिटो भन, मेरो शरद आचार्य कहाँ छ छिटो भन भनेपछि शरद शरद भने दुई पटक भन्यो। भनिसकेपछि त्यहाँबाट कहाँ हो भन्यो भने म कोठामा छु भन्यो भने एक्लै हो भन्यो, अँ एक्लै छु भने पक्का भन्यो, पक्का भन्यो। मैले त अझ त्यही पनि कहिले मेरो बाबुलाई ल्याइदिनु ला रहेछन् भनेर हजुर अँ फोनमा अनि भन्यो।
त्यो फोनमा भनेको थियो यो शब्दहरू।
भनेपछि त्यहाँ पक्का हो भने अँ पक्का हो। अनि म एक्लै छु भन बाबु भन, झट्ट भन भन्न भने भनेपछि त्यहाँबाट बड्डो खै भन्न भन्यो, बड्डो खै भन्न भन्यो। को बड्डो खोजिस् तैँले? मलाई त्यहाँ रिस उठ्यो, को बड्डो खोजिस्, को बड्डालाई खोजिस्, किन तैँले बड्डाको शब्द ल्याइस् हाँ त को होस् भनेपछि फोन काट्यो। फोन काटेपछि फेरि तत्कालै फेरि त्यो नम्बरबाट नआएर नमस्तेबाट हान्यो। नमस्तेबाट हानेपछि पछि नानीले आमा छोड्नुहोस् तपाईँले म गर्छु कुरा भनेर नानीले कुरा गर्यो। को होस् त, को पागल होस् यसरी अनि यहाँ बच्चा हराएको छ, खोजा खोज्छ, तैँले राति राति फोन हानेर हामीलाई तनाव दिने अझ भनेर नानीले भनी फोन काटियो उसले। फोन काटिसकेपछि त्यो सक्यो। त्यो रातभरि हामी सुतेनौँ, आमा छोरी बसिरह्यौँ। अनि भोलिपल्ट बिहान,
हिजो बिहान
हिजो 29 गते होइन, हिजो 29 गते बिहान सब मान्छेलाई खोज्न जाऊँ है, खोज्न जाऊँ, कता पत्ता लगाउने पत्ता लगाऊँ, प्रशासकलाई पनि भन्न पर्यो अब भनेर।
29 गते
अब अरू केही होइन, लोकेसन पत्ता लगाउनु पर्यो। यसको मोबाइल बाबुको जस्तो फोन घन्टी गइरहेको थियो नि, यो लोकेसन कहाँसम्म पक्रिएर रहेछ, कुन टावरले पक्रिएर रहेछ, अब यो पत्ता लगाउनु पर्यो भनेर हामीले एउटा बाबुलाई उता काठमाडौँ पनि फोन गऱ्यौँ, यता गएर डिएसपी साहबसँग कुरा गरेर पनि यो लोकेसन पत्ता लगाइदिनु पर्यो।
त्यसलाई फोन गर्यो धेरै पटक।
मेरो बाबु हराएको छ, बाबु हराएपछि कुनै सम्पर्क छैन, सम्पर्क विहीन छ, फोन हान्दा फोन कट्यो हो, त्यहाँबाट फोन पनि छैन, सम्पर्क हुन सकेन मात्रै भन्छ भनेर मैले डिएसपी साहबलाई भनेपछि उहाँले नाम टिप्नुभयो, उहाँले अनि त्यो मोबाइल नम्बर टिप्नुभयो। ल म्याडम ठिक छ हामी प्रयास गर्छौँ भन्नुभयो। उहाँले पछि म आउँदा आउँदै बाटैमा फोन गर्नुभयो, म गाडीमा थिएँ, फोन गर्नुभयो, म्याडम अनि तपाईँहरूले दिएको त्यो जुन नम्बर हो त्यो नम्बर अहिले उहाँ अनि रिहार गएको पत्ता लाग्यो भन्नुभयो, सतबर्रे गएको पत्ता लाग्यो भन्नुभयो, त्यो लोकेसन चाहिँ त्यहाँ बतायो भन्नुभयो। ल ठिक छ सर, छिटो गर्नुहोस्, जति सक्यो पत्ता लगाइदिने कोसिस गर्नुहोस् भएन भने। अलि बेर पछि मलाई त फोन आएन, मेरो बाबुलाई कसलाई फोन आएर ल त्यो लोकेसन त उहाँ देखायो, फेरि पोखरा देखायो भनेपछि अब यसले पक्कै पनि आफू बाँच्न पर्दा अरूलाई दिइसक्यो यो सिम अरूलाई दियो भन्ने हामीलाई लागेको थियो। अनि पछि बजार उहाँ गइसकेपछि प्रहरी त्यहाँ के अरे इलाका गइन, फर्केर आइसकेपछि सबै यता सबै खोज्न आउनु भएको थियो, जानुहोस् खोज्न जानुहोस् भनेपछि यहाँ खोज्न आए बेला एकजना दाइले भन्नुभयो बचाऊ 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 भनेको आवाज आएको थियो।
उहाँहरू इलाका जानुभयो, हामी यता खोज्न आयौँ। त्यही बचाउ बचाउको आवाजले हामीले खोज्यौँ।
अनि बचाऊ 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 भनेको आवाज आएको थियो, के हो त यस्तो भन्ने कुरा उहाँले गरेपछि ए दाइ साँच्चै सुन्नुभयो? अँ सुने। कतिले भन्नु होइन यहाँ डराउनु दिन्छ, भूत हो, भूत रोया हुनसक्छ भन्नुभयो। कसैले कसैले भूत रोया पनि हुनसक्छ रातिमा भन्नुभयो। होइन उहाँले भन्नुभयो क्लियर मान्छेको आवाज हो, बचाऊ बचाऊ बचाऊ, 3 पटकसम्म मैले केटीको आवाज सुने हौ भन्नुभयो।
केटीको आवाज,
केटीकै आवाज हो, 3 पटक मात्र होइन, धेरै पटक भयो।
भनिसकेपछि
कति बेलाको समयमा यो छ भनेको थियो अरे कति बेलाको समयमा बचाउ
हजुर ऊ
28 गते घटना
भनेको?
नै 12 राति 12:10 गएको थियो अरे।
घट्नु दिन 27 गते दिन 12 बजेर 10 मिनट
उहाँले घडी हेर्नु अरे, घडी हेरेपछि यहाँ गाउँमा एकजनाले उसलाई स्वास्नीलाई मारिरहन्थ्यो, त्यसले फेरि मार्न लागेछ क्या नै भन्ने कुरा पनि गरे भन्नुहुन्छ हामीसँग है भएको कुरा। अनि पछि त्यसलाई बिचरालाई मार्न लागि गरेर आज पनि रोइरहेछ बिचारी भन्न गनगन गरेर झ्याल खोलेर भन्नुभयो, ए भगवान् झन् बचाउ बचाउ भने त मारेर खाले, अब खाले मेरो नाति छैन भने मलाई त्यस बेला एकदम एकदम पुरै भयो कि मलाई। भइसकेपछि जाम खोज्न भनेर फेरि यहाँहरू खोजेर सबै ठाउँ खोजेर आइसकेपछि कहाँ हो के हो भने यहाँहरूले फोन गरेँ मैले, कहाँ छ के छ, यहाँ लतार्या जस्तो गो भेटियो। अनि अब लतार्या छ, घिसार्या छ, मान्छे छर्रिया छन्, जुत्ताका पाइला धेरै छन्, अब या दुइटै छन् या एउटो छ, एउटो लास पक्कै भेटिन्छ, ल झट्ट आउनुहोस् यहाँ भनेपछि म दगुरा दगुरा हसङ फसङ गर्दै आएँ। गइसकेपछि त्यो छर्या ठाउँबाट तल जो खाल्टामा खोलामा गइसकेपछि माटो मात्रै छ, त्यो माटोमा जुत्ताका पाइलाहरू देखेँ। जुत्ता पाइला देख्न बित्तिकै मैले जुत्ता पाइला देखिसकेपछि मैले भने मारिसकेका छन्, पक्कै मारिसकेका छन्, यत्रो जुत्ताको पाइला छन्, जब बचाउ बचाउ भनेको आवाज उहाँले सुन्नुभयो, यो सत्य कुरा हो।
अर्को बाटो देख्नु भयो यहाँहरूले।
यहाँ यिनी जुत्ताका पाइला कसका कसका हुन्, यो एउटा जुत्ताको पाइला पुलिसको हो भनेको छु मैले, यो जुत्ताको पाइलो पुलिसको हो, पुलिसको हो भनेको छु मैले, त्यसै बेला भनेको छु, सबैले सुन्नुभएको छ, म झुट बोलेको छैन। यो जुत्ताको पाइलो पुलिसको हो, यो पुलिस पनि षड्यन्त्र छ, यहाँ पुलिस पनि आएछ भन्ने कुरा मैले त्यहीँ गरेँ। तर मैले निवेदन दिएको 28 गते बिहान निवेदन दिएको छु, आज कति 30 गते, आज 30 गते भयो। पुलिस मेरो घरमा एक पटक पनि गएन सोध्न, एक पटक पनि गएन। तपाईँहरूले निवेदन दिनुभएको छ, तपाईँहरूको बच्चा भेट्यो कि भेटेन, तपाईँहरूको बच्चाको कहीँ लोकेसन पत्ता लगायो लाएन, अनि कोही आफन्तका पत्ता लगायो लाएन भनेर पुलिसले एकपटक भनेन। तर पुलिस जवानलाई पनि मैले भन्दैन यो असै फटा हो, यो असै फटा हो, 1 2 यही असैले मारेको छ, यो असैले बरु गोली हानेर मारिदिनु पर्थ्यो, गोली हानेर मारिदिनु पर्थ्यो, किन काट्न पठायो, कच कट किन काटेछ, मासु खान त काट्यो क्या, बरु लैजान पर्थ्यो, बरु लैजानु पर्थ्यो, मासु लैकन उसिन खाँदैन थियो। अनि यो घटना किन घटायो भनेपछि भदौको महिना 30 को दरखाना दिन मेरो घरमा नाचो लगाउन लाथ्यौँ। त्यसै बेलातिर उसले असैले के भन्यो भनेपछि नाचो नलगाउनुहोस् भन्ने कुरा नभनेर एक्कासी नाच्न लागेको मेरो नातिहरूलाई झपाझप हान्न आयो। उसले के गर्यो भनेपछि एकजना मेरो घर नजिकै सन्तोष भन्नेलाई कपाल समाएर 2-3 पटक फनफनी घुमायो, एउटा साटाराको बच्चालाई घेक्राएर उता पठायो। अनि त्यहाँ मेरो बाबुले ए सर किन गर्नु प्लिज, आज चाडपर्वको बेला हो, खानपिनको बेला छ, हामी 10 बजीभन्दा पछाडि नाच्दैनौँ, एकछिन त नाच रमाइलो गर्न दिनु, पानी परिरहेछ, त्यही पनि हामीले यस्तो रङ्ग मानेछौँ, हामी 10 बजे पछाडि छोडेछौँ सर भनेर तकोस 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 भन्यो उसले ठुलो स्वरले। मैले भने बच्चासँग के न्यु खोज्नुहुन्छ, रमाइलोको दिन रमाइलो गर्ने कुरा गर्यो त के बिरायो, के बोल्नु भएको छ तपाईँ? हँ, कसैका घरमा रातभरि बिहान पखसम्म नाचो लाउँदा नि तपाईँहरू नजाने, मेरो घरमा 2 घन्टा नाचो लगाउन बित्तिकै तपाईँहरू रोक्न आउने भनेपछि यो असैले त्यसै दिनबाटको रिस राख्या हो, यो असै समेतको संलग्न छ। यो असैलाई अघि नै मैले त्यहाँ लास भेटिन बित्तिकै हात समाएर तिनी दुईटा लासको खाल्टामा यसैलाई हालौँ भन्ने बेला भागेको छ। मसँग कुरा गर्न आओस्, दम छ भने मसँग कुरा गर्न आओस्, मसँग कुरा गरोस्, मसँग कुरा गरोस्, मसँग कुरा गरेर मुखका बेला गरोस्। किन भागेको छ त सबले भनौ, असै भागेको छ छैन?
भागेको
असै भागेको छैन। मैले हात समातेर त्यसलाई हाल्न खोजेको थिएँ, मलाई
छ। तल लास देखाएको
त्यो असैलाई कारवाही
छुटाइयो, मलाई
यहाँ माथि आइपुगेको छैन,
गर्नै पर्छ वास्तवमा।
छुटाइयो, मेरो हात
यहाँ माथि
फटा छ
छुटाइयो।
चौकीमा हवलदारलाई
त्यो असैले त्यसले के भन्यो,
त्यसले अन्त
जवानहरू यहीँ हुनुहुन्छ, असै भागेछ।
मैले यत्रो दुई दुईजना मान्छे हराछ, दुई दुईजना मान्छे हराछ, तपाईँ नआए पनि तपाईँले पुलिसहरूलाई सोध्न किन पठाउनु, यत्रो जनता उर्ल्या छ, खोज्न हिँडेको छ।
आज के छैन, यो भने अगाडि पनि अन्त के धेरै धेरै अन्त न्यु खोजिरहेको छ क्या त्यसले। चौधरी हो त्यसले अन्त के हाल्नै पर्छ अन्त यही खाल्टामा ल्याएर।
यो खोज्ने बेला तपाईँहरूले हामीलाई खै साथ दिएको भन्ने बेला त हामीलाई सोध्नु थियो, हामीलाई भन्नुभयो थियो भन्छ मलाई। मैले त्यो भएर हात समातेँ उसको। अब मान्छेको लास भेटी गयो, अब तैँले हाल्छु मैले त्यही खाल्टामा भने हात समातेँ, हात समाउन बित्तिकै फुत्केर गयो। त्यहाँबाट निस्केर यो मान्छे मेरो नजिक नपरे भागेको छ। यही असै हो, 1 2 3 यही असै हो। यसका पाइला समेत छन् त्यहाँ, यसका पाइला समेत छन्।
अनि हाम्रो आकलन अनुसार कोही नजिकै मान्छेहरू संलग्न अनि फर्रा खुट्टा कोदाला
यो नत्र यो गल्ती होइन, यो दोषी छैन, यो संलग्न छैन भने यो किन भाग्यो मसँग, मसँग किन भाग्यो? मैले हात समाउने बेला थिएन म्याडम, म यो कारणले म तपाईँसँग भेट्न पाएन, यो कारणले तपाईँसँग म सोध्न सकेन।
एक दिन पनि आएर सान्त्वना नदिनुको कारण
ओके, यसको मतलब चाहिँ त्यो प्रहरीको पनि संलग्नता छ भन्ने हो।
अनि हजुर छ 1 2 6 किन भाग्या छ? यत्रो जनता छ, मैले मार्ने थिएन, किन भाग्यो के भन सबले भन, किन भाग्या छ? किन भागेको छ? यसले सफाइ पाउनुपर्छ, सफाइ होइन यसलाई यो जनताले मर्देल खनाएर मार्नुपर्छ झट्टै। यसले किन वर्दी लगाएको छ?
यो बर्दी के पैसा कमाइकन छोराछोरी पाल्नलाई मात्रै आयो?
अघि पछि आएन केही कुरा सान्त्वना र सपोर्ट दिनुहुन्थ्यो भने यो कुरा नआउनु नि होइन।
थारू थरूले ल्याएका, भाँचेर ल्याएका दाउरा, टिपेर ल्याएका पात बुटिकन पैसा डाँडेर खान्थ्यो।
यसो
पैसा डाँडेर खाने बेला मैले त्यो अन्याय सहन सकेन। यस्तो हत्या गरेर हुन्न न। यो वन जङ्गलमा के रोक्ने भए राम्ररी रोक्नु पर्यो सबै लागेर, होइन भने यिनीहरूले बिचरा हातले भाँचेर ल्याएका दाउरा अनि हातले टिपेर ल्याएका पात यस्ता ल्याइकन आएका बिचराले किन यस्तो हत्या गर्ने भनेर यसले मसँग पनि रिस गरेको थियो। यस्तो अपराधी असैलाई छिट्टै मार्नुपर्छ भन्यो, मार्नुपर्छ पर्दैन? ल यसलाई कारवाही गर्नुपर्छ पर्दैन? यसले कति अत्याचार गरेको छ यहाँका जनताहरूलाई। पैसा माग्छ, प्रत्येकसँग पैसा माग्छ, प्रत्येकसँग पैसा माग्छ।
पैसामा बिक्ने प्रशासनको काम पनि छैन।
बिचरा तिनी थारू थरूले दाउरा वनमा दाउरा ल्याउन आएको बेला पैसा ल्याउँछन्, पैसा ल्याउँछन्, पैसा ल्याऊ भन्छ, पैसा ल्याऊ भन्छ।
यसरी चाहिँ माथिले गर्दा घटनाहरू दिन प्रतिदिन बढिरहेको छ।
त्यही हो गर्ने असैले। यो के को सुरक्षा हो? यो जनताले अब सुरक्षा पाउने कहाँबाट हो? के को आश गर्ने अब हामीले? हामीले आश गर्ने ठाउँ कहाँ रह्यो? ल भन्नु सबले, आश गर्ने ठाउँ कहाँ रह्यो? कहाँ रह्यो? कहाँ रह्यो? मैले आज यहाँ केन्द्रका नेताहरू आउनु भएको छ। केन्द्रका नेताहरूले शुद्ध यो घटना देख्नु भएको छ। दुधुन्टा लास ढलेका छन्। यस्तो मान्छे हराएको बेलामा यो पुलिस, यो असैले एकजना पुलिसलाई जा यिनीहरू खोज्न जाने मान्छेसँग खोजिरह भनेन। अनि अझ मेरो घरपट्टि 10 चोटि त्यही बाटो वरोदोरो गर्ने, मेरो घरपट्टि मेरो घरै त्यहाँ आउन मन्टो भाँच्दै हिँड्दै गर्छ, मन्टो भाँच्दै पूर्व जाँदै गऱ्यो। हिस्सा त मेरो घरमा सारा मान्छेको जलासा छ, कहाँ जाउँ खोज्न कता जाउँ भन्ने सल्लाह गर्नलाई मेरो घरमा जलसा थियो। मान्छे मेरो घरमा जाने बेला के नाचो जान छौ भन्यो अरे। के मेरो घरमा लागबत्ती लगाएको थिएँ मैले लागबत्ती लगाएको थिएँ, मैले कथा लगाएको थिएँ, कोही मेरो घरमा बिहा थियो, मैले त्यहाँ लागबत्ती लगाएको थिएँ, मैले के कथा लगाएको थिएँ, मेरो घरमा के को नाचो थियो र नाचो जान छौ भन्यो। किन भागेको छ झट्ट? त्यसलाई खोजेर आगो लगाम, त्यसलाई खोजेर आगो लगाम झट्ट।
आएर केही जानकारी पाउनुभयो कि नै भन्ने ठाउँमा अरू जनताहरू गएर त्यहाँ जाने बेला नाचमा जान्ला छ भन्नुको अर्थ रहस्य छ।
यो पत्रकारहरूले यति मात्रै गर्ने होइन, यो खिचेर मेरो मसँग भएसम्म मात्रै लग्ने होइन, यसलाई जिउँदै जलाउनु पर्छ यो प्रशासक, यो असैलाई। तर मैले पुलिसहरूलाई दोष दिन्न, सबै प्रशासक पनि दोषी हुन्न, यो पुलिसहरू पनि दोषी छैनन्।
तेरालाई त फाँसी दिनुपर्छ, फाँसी। जस्तो दुटुन्टा लास यस्तो पारेको छ भने यसलाई फाँसी दिनुपर्छ।
मेरो यही अनि चौकीमा मेरो स्वयं भतिजो छ, त्यो भतिजालाई सुद्धा आउन दिएको छैन, त्यसले रोकेको छ। मैले अघि नै सोधेको छु, हलदारलाई सोधेको छु, तपाईँहरू मेरो घरमा किन आउनु भएन? आज यो लास हेरेर मासु खान आउनु भयो, मासु खान आउनु भयो, के हेर्न आउनु भएको छ तपाईँहरू? यत्रो दिन 4-4 दिन भइगयो, मैले निवेदन सुरुमा दिएको छु, तपाईँहरूले खै म्याडम बाबु भेट्यो भेट्यो भने किन आउनु भएन भन्दाखेरि हामीलाई आदेश भएन म्याडम भन्नुभएको छ, आदेश भएन भन्नुभएको छ।
अगाडिले आदेश नदिएपछि पछाडि कहाँबाट आउँछ त क्या?
मेरो भतिजालाई पनि आउन दिइएको छैन।
पुलिसलाई त पछाडिकोलाई
कमसेकम यो असैले यति अपराध गरेको छ कि यति अपराध यो असैलाई प्रयोग गर्ने मान्छेहरूले पनि अब पख यो असैलाई प्रयोग गरेर यो हत्या गराउनेहरूको छिटै कारवाही हुनुपर्छ, छिटै कारवाही हुनुपर्छ। मैले एउटा पसल गरेर खाछु, पसल गरेर खाछु, दाङका मान्छे पात ल्याउन आएको, दाउरा ल्याउन आएको, मेरो कुवामा पानी खायो भने रिसले हे मलाई वनमा मुद्दा हाले यिनका अपराधीहरू। हे भगवान, यिनी अपराधीहरू, यसो हे भगवान, यो असैलाई सबैभन्दा यो असैलाई खोजौँ, सबभन्दा असैलाई खोजौँ, असैलाई।
सम्हाल्नुहोस् है, गाह्रो भएको छ, सम्हाल्नुहोस् है, पानी खुवाउनु, पानी खुवाउनुहोस् उहाँलाई।
मलाई असैलाई किन भेट्न दिएनन्? मलाई
छैन त,
असैलाई भेट्न किन दिएनन्?
ल्याम्ला के ल्याम्ला जाने ठाउँ कहाँ छ र त्यसको?
मलाई त यो म छोड्नुहोस्, यो असैलाई गोजीमा हाल्ने मान्छे भेटियोस् झट्ट, यो असैलाई गोजीमा हालेर प्रयोग गर्ने मान्छे भेटियोस्, झट्टै भेटियोस्।
भेटिन्छ।
यो असैले एक्लै आँट गरेको छैन, यो असैले एक्लै आँट गरेको छैन, यहाँको स्थानीय मान्छेहरूसँग यसले मजाले सहयोग पाएको।
भयो।
कुनै छोड्नु, यति गर्नु भएन भने पत्रकार पनि काम छैन।
यहाँको चाहिँ अब यो घटनालाई नियालेर हेरिरहँदाखेरि चाहिँ अब प्रहरीको पनि संलग्नता छ भन्ने खालको कुराहरू आयो होइन। तपाईँ प्रत्यक्ष रूपमा यही घटनामा जुडिराख्नु भएको छ, सुरुदेखि लागिराख्नु भएको छ। खासमा यहाँ चाहिँ के भएको दाइ, कसरी यो लासहरू पत्ता लगाउनु भयो, यहाँको घटनाको बारेमा के के कुरा बुझ्नु भएको छ भन्नुहोस् त एकपल्ट।
अब यसको बारेमा सर अब म पनि उरेलीतिर बस्छु, मैले पनि त्यति अनि ख्याल पाएन
अब यहाँनिर आइरहँदाखेरि चाहिँ असैको पनि संलग्नता छ भन्ने कुरा आयो, यो कुरा चाहिँ सत्य हो र?
भन्ने नै। यो असै चाहिँ एक नम्बर फटा छ, यो हामीसँग पनि अनि धेरै पटक अनि मार्केटिङ परिरहेछ भनेपछि यसमा पनि केही न केही
रहस्य छ कि भन्ने आयो।
रहस्य छ कि भन्ने। किनभने चाहिँ अब त्यो असैले अनि त्यहाँदेखि अहिले सारा दुनियाँ त्यहाँ पुलिसहरू यहाँ बस्ने बेलामा उसको हो, अनि त्यहाँ यहाँ जवाब अनि केही नदिँदाखेरिमा एक नम्बर अनि फटा भन्ने कुरो असै छ, हामीले
अब भागेर जाँदाखेरि ढुटुन्टा लास परेको छ, त्यसले कुर्ने खेर भागेर गएछ क्या।
ओके ओके, यहाँनिर अर्को एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु।
त्यहाँ विश्वास ल्याएका छौँ।
हजुरको चाहिँ को पर्नुहुन्छ उहाँ जो मृत्यु भयो, लास भेट्यो उहाँहरू?
गाउँको छिमेकी छोरा हो।
अलिकति यता आउनुहोस् है। तपाईँको छोरा।
हजुर, छोरा पर्छ तर गाउँको छिमेकी भनौँ।
यो लास अगाडिको कुराकानी त आइसकेको छ होइन, यो लास चाहिँ कसरी भेटाउनु भयो र लास भेटिसकेको अवस्था कस्तो थियो?
त्यही यस्तो भयो आवाज, अब त्यही आवाज आबाटको कुरा गरौँ, हिजो बिहानबाटको। अनि
एकदम हाम्रो त्यो बहिनीले पनि लास आवाज आएको थियो भन्ने कुरा आयो है।
लासको आवाज यहाँ
हजुर,
कति बेलाको कुरा हो बहिनी यो?
यिनीहरूले सुन्यो भन्ने कुरा हल्ला उहाँ सुनेपछि
ठिक राति 12 बजेको।
12 बजी तपाईँ सुत्नु भएको थिएन?
म केटिएमदेखि आउँदै थिएँ औषधि गरेर हस्पिटलदेखि फर्किँदै गर्दा ठ्याक तल पुलसम्म आउँदा त केही नि आवाज आएन। हल्का माथि आएर सुन्यौँ, बचाऊ बचाऊ भन्ने आवाज मात्रै आयो। धेरै पटक आयो। हामीले हल्का माथि आएर अड्डेर सुन्यौँ। मैले घडी हेरेँ कति बजे भनेर, ठिक 12 बजेको थियो त्यतिखेर। अनि त्यतिखेर बचाऊ बचाऊ भन्ने आवाज आइरहेको थियो।
यिनीहरू उता उता अमरपुरबाट घुमेर आए।
अनि बाबाले भन्नुभयो कि माथितिर को मतराको बच्चालाई मारिरहेछ नानी, के कसले मारिरहेछ जाऊँ त हेर्न भनेर भन्नुभयो बाबाले। अनि मैले भन्दाखेरि अहिले रातिको 12 बजेको छ, यतिखेर यतातिर डराउनु दिन्छ, के अरे बच्चाहरू अहिले सुतिसक्यो होला नि, अहिले यतिखेर 12 बजे त कोही पनि उठ्या हुन्न भनेर मैले भन्दाखेरि अनि बाबाले हुन्न छोडिदे त जाऊँ भनेर भन्नुभयो।
त्यो जसको मृत्यु भयो त्यो भाइ बहिनीले चिन्नुहुन्थ्यो तपाईँले?
हजुर, मेरो फुपूको छोरी हो।
ए, कस्तो खालको बहिनी हो त्यो चाहिँ?
कस्तो खालको उनीहरूले हाँस्ने बोल्ने, सबैसँग हाँस्ने बोल्ने राम्रै हुन्, राम्रै मान्छे।
त राम्रै हो, राम्रै सानो
त्यस्तो सबैसँग हाँस्ने बोल्ने, नचिनेको मान्छे आउँदा पनि उसँग चिनजान गरेर हाँस्ने बोल्ने गर्ने सब।
पछि कसरी थाहा पाउनुभयो उनीहरूको लास भेटियो, मृत्यु भएछ भन्ने कुरा चाहिँ पछि कसरी जानकारी पाउनुभयो?
जानकारी त्यो दिन जो हामी काठमाडौँबाट आउनु दिन नै उनीहरू हराएको रहेछन् राति। कतिखेर हरायो भन्ने कुरा त्यो त थाहा भएन। 12 बजे चाहिँ बचाऊ बचाऊ भन्ने आवाज आयो। अनि त्यसपछि त्यसको भोलिपल्ट बिहान पनि थाहा भएन हामीलाई त। अनि त्यसपछि त्यसको भोलिपल्ट बिहान थाहा नभएर दिउँसो म पसल जाँदै गर्दा आन्टीले भन्नुभयो कि रोशनी त हराइछे, पहिला गई रे भनेर भन्नुभयो। अनि के भन्नुहुन्छ हजुरले भनेर मैले यस्तो भन्दाखेरि साँच्ची हो, डमार गाउँको शरद पनि छैन रे, रोशनी पनि छैन रे, पहिला गए रे भनेर भागे रे भनेर भन्नुभयो आन्टीले। अनि त्यति भन्दाखेरि म झस्केँ। अनि मलाई हतार पनि भएको थियो, के भन्नुभयो भनेर यस्तो गरेर म पसलतिर गइहालेँ। अनि पछि आउँदाखेरि फेरि अर्को दिन बिहान शरदको मम्मी आउनुभयो, जो मर्ने केटाको मम्मी आउनुभयो।
हिजो बिहान
हजुर, अनि आउँदाखेरि भन्नुभयो कि मलाई सोध्नुभयो, नानी तिमीहरूले कहाँ सुनेको यस्तो आवाज भनेर भन्नुभयो। मैले यता ठाउँ
तपाईँ बिहानै आज यो लास भेटिसकेपछि यहाँ आउनुभयो कि भएन?
लास भेटिसकेपछि पनि आएँ, लास भेटेदेखि नै यहीँ छु।
आज आउनुभयो? त्यो सुरुमा लास देख्दाखेरि लास कस्तो अवस्थामा थियो? तपाईँ पनि यहीँ हुनुहुँदैछ होइन?
हजुर, लास सुरुमा कस्तो थियो भन्दाखेरि पुरै माटोले पुरेको थियो। चिरोमा यस्तो सानो चिरो छ, त्यसमा दुइटैलाई राखेर माथिबाट पुरै माटोले पुरेर थम गरेको रहेछ।
अब ती दुई जसको मृत्यु भएको छ, लास भेटेको छ, ती दुईजना चाहिँ प्रेम सम्बन्धमा पनि थिए भन्ने कुराकानी आएको छ, यो कुरा के सत्य नै हो?
हल्ला सुनिन्छ, तर मलाई त्यो भरि थाहा भएन। यिनी क्लास फ्रेन्ड त हुन्, स्कुल फ्रेन्ड त हुन्, तर प्रेम सम्बन्धमा थिए या थिएनन्
हजुर, त्यो प्रेममै थिए।
8 क्लासमा केटीले पढ्थे, 9मा केटाले पढ्थ्यो।
हल्ला चाहिँ छ। केटाकेटीहरूले भन्छन्, अरू केटाकेटीहरूले साथीहरूले भन्छन्, त्यो क्लियर थाहा भएन।
अब अहिले यहाँ आइरहँदाखेरि अब हत्या नै गरेर मारेको भनेर सबैले शङ्का गरिराख्नु भएको छ। यद्यपि अहिले अझैसम्म त पुष्टि भएको छैन होइन, तर सबैले शङ्का गरिराख्नु भएको छ।
छैन,
तपाईँहरू प्रत्यक्ष रूपमा यहीँ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ?
बाहिरको मान्छेले होला,
त्यही हिजो आइसकेपछि हामीले पहिला सुरुमा पाइला भेटायौँ। पाइला भेटाउँदा चाहिँ त्यही एउटा उसको छ, प्रहरीले लाउने बुटको पाइला छ। हुनभरि जो कोही हुन सक्यो है, हामीले हाम्रो आकलनमा प्रहरीले लाउने त्यो जुत्ताको पाइला छ, अनि अरू सामान्य जुत्ता नर्मल जुत्ता तिनीहरूका पाइला छन्। पाइला यही माथिल्लो बाटो झरेका छन् तिनीहरू, हामीले माथिल्लो बाटो भेटायौँ हिजो।
चप्पल पनि पाइला छ
अनि हामी तल्लो बाटो नआउँदा तल्लो चिराबाट पसिनौँ, रात परेर हामी घर गयौँ। घर गएर बिहान आउँदा त्यही चिच्याकै भरमा हो हामी खोज्न आएका। यिनीहरूले सुन्यौँ भनिसकेपछि त्यो भए त हो पक्कै केही न केही त छ भनेर खोज्न आउँदा त्यो भेट्यो हिजो।
मारेका रहेछन् भन्ने भयो।
हिजो भेटेपछि सबै आउनु भएको थियो, हाम्रो वडा अध्यक्ष मोहन पौडेल पनि आउनु भएको थियो, उहाँले पनि देख्नु भएको छ त्यो ठाउँलाई। त्यो ठाउँ हेर्नु न दाइ, यस्तो बनाएको छ यस्तो बनाएको छ भनेर भनेपछि अरू जो कोही पनि हुनसक्छ। त्यो बेला अब यही नै हो भन्न सकिएन नि, कोही बँदेल हान्ने यताउता पनि हुनसक्छ भन्ने कुरा भयो। अनि भएपछि हामी घर गयौँ। घर गएपछि बिहान आउने कुरा भयो। अनि फेरि खोज्न त आउनु पर्यो। आउने कुरा भएपछि अनि एउटा त्यही फोनको कुरा गर्नुभएको थियो अघि आन्टीले, उसलाई पकड्नलाई 4वटा बाइक बनाएर उता लमैतिरको उसले एड्रेस दिएपछि हाम्रो भाइहरू अनि त्यहाँ केटाको मामाहरू सबैहरू गएर उता उसलाई पकड्न भनेर लमैतिर कहाँ घोराइ मसोटको कहाँ त्यहाँनिर भेटाएर त्यसलाई पक्रेर चाहिँ लिएर इलाका छ कि घोराइ छ है, इलाकामा ल्याउने भन्ने कुरा भएको थियो, मैले त्यो खासै बुझिनँ। इलाकामा ल्याउने भन्ने कुरो भएको छ, सायद त्यो मान्छे इलाकामा छ होला। त्यसलाई पकडेर उहाँ जो फोन गर्नेवाला, जो फोन गर्यो नि राति हजुरआमालाई फोन गर्यो नि, त्यो मान्छेसँग मैले पनि कुरा गरेँ, कहिले कहाँ कहिले कहाँ भनिरहन्थ्यो हिजो बिहान।
पकडेको भनेको त्यो जसको मृत्यु भयो उसको साथी जसले राति फोन गरेको थियो उसलाई। हजुर
अनि त्यसलाई गरेपछि उहाँ पक्रन आज बिहान गइयो, उहाँ चारवटा बाइक लगेर गएपछि पकडेर ल्याइयो, ल्याएर घोराइ राख्यो। अनि।
भने।